आदरणीय दर्शकवृन्द, आज हामी झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको किच्चक बधतिर लिएर जाँदैछौँ। किच्चक बध जो महाभारतकालीन अवस्थाको एउटा स्थान हो भनेर चिनिन्छ। महाभारतमा विराट राजाका सालो किच्चकलाई मारेको स्थानको रूपमा लिइन्छ। किच्चक भन्ने एउटा महाभारतकालीन अवस्थाको एउटा पात्र जो चाहिँ स्त्री लम्पट थियो भन्ने कुरा महाभारतमा बताइन्छ। स्त्री लम्पट किच्चकले द्रौपदीमाथि कुदृष्टि राखेको कारणले गर्दाखेरि उसलाई यस स्थानमा मारिएको भन्ने शास्त्रीय मान्यता छ। र महाभारतकालीन अवस्थामा पाण्डवहरूले चाहिँ वनवास पछिको एक वर्ष गुप्तवास यही ठाउँमा बिताएका थिए भन्ने शास्त्रीय मान्यता छ। र यो किच्चक बधमा के कस्ता भग्नावशेषहरू र के कस्ता कुराहरू छन् भन्ने कुराहरू अब हामी देखाउन गइरहेका छौँ। किच्चक बध झापाको सबैभन्दा दक्षिणमा रहेको केचना सँगै रहेको सबैभन्दा होचो ठाउँमा रहेको ठाउँ हो। बिर्तामोडबाट करिब 19 किलोमिटरको दूरीमा यो रहेको छ। भद्रपुरबाट करिब 9 किलोमिटरको दूरीमा रहेको छ। किच्चक भनेको स्त्री पिपासु एउटा व्यक्ति हो भनेर महाभारतकालीन अवस्थामा को पात्र हो भनेर यहाँ लिइन्छ। किच्चक बधमा विभिन्न भग्नावशेषहरू देखिन्छन्। यो देखिएको 2300 वर्षभन्दा अगाडिको भग्नावशेष हो भनेर पुरातत्व विभागले मानेको छ। 2300 वर्ष अगाडिसम्म पनि यहाँ बसोबासको एउटा राम्रो प्रबन्ध थियो भन्ने कुराहरू दर्शाउँछ भने यो करिब 10 बिघा क्षेत्रफलमा रहेको छ। यहाँ देखिएका भग्नावशेषहरूले युद्धकालीन अवस्थाको प्रतिबिम्ब गर्दछ।